दर्शकबिन नमस्कार। दैनिक विशेष श्रृङ्खला विशेष संवादमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। विशेष संवादको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक पुरुषोत्तम दाहाल। दाहालजी, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
यो 3 महिना अगाडि संवाद गरे भए पनि विषय उही हुन्थ्यो होला, आज पनि उही। तात्विक अन्तर छ केही समसामयिकतामा?
होइन, केही नयाँ कुराहरू त पक्कै पनि छन्। 3 महिना अगाडि भनेको अब भदौतिर हो भने त अलिकति फरक हुन्थ्यो होला।
मैले चाहिँ त्यो संविधानसँग जोडेर होइन, त्यस पछाडिको भनौँ।
त्यस पछाडिको त करिब करिब एउटै हो विषय।
यो सन्दर्भ किन जोड्या भने हामी 2-3 महिनादेखि गतिशीलता होइन, समाज, राजनीति, देश एउटै गतिहीनतामा हुने रहेछ, ठप्प जस्तै।
होइन, गतिहीन मात्रै छैन। वास्तवमा यो गतिहीन भनेको कस्तो छ भने गति भनेको अगाडि जानु मात्रै हुँदैन क्या, पछाडि फर्किनु पनि हुन्छ, पछाडि घस्रिनु पनि हुन्छ। त्यस कारणले गति चाहिँ गति छ, तर कस्तो छ गति चाहिँ कस्तो छ भने पछाडि फर्किने गतिमा हामी गइरहेछौँ।
नअडिने, त्यो ठाउँमा पनि नअडिने।
गति त गति छ,
त्यसको सुरुवात सरकारबाट गरौँ।
जहाँबाट गरे पनि भयो। अब मूल रूपमा त सरकार भनेको जुनसुकै व्यक्ति होइन, सरकार भनेको निरन्तरता हो। त्यस कारणले सरकारमा जोसुकै बसे पनि त्यो निरन्तरताको प्रतीक भएको हुनाले कुरा त्यसैबाट सुरु गर्दा पनि भयो।
हुन्छ। त्यसो भए यो सरकारको निर्माणताका मान्छेहरूका अपेक्षा भनौँ, अतिरञ्जित आकाङ्क्षा भनौँ, अझ त्यसलाई बहुचर्चित शब्द छ, जहिले पनि चर्चित हुन्छ राजनीतिमा, सम्प्रभुता, राष्ट्रियता, राष्ट्रिय स्वाभिमान भन्ने कोडबाट प्रशंसा गर्नेहरूले आलोचना गर्न सुरु गरे। उनीहरूको हतारो हो अथवा के?
होइन, उहाँहरूले त्यो बेलामा त्यसो भनेर प्रशंसा गर्नु पनि त्यो मेरो बुझाइमा कुनै बुद्धिमत्ता कुरा थिएन। किनभने यो सरकार गठन भएको चाहिँ राष्ट्रियताको, सार्वभौमसत्ताको, स्वतन्त्रताको प्रतीक प्रतिनिधि पात्र हो र त्यही ढङ्गको गठबन्धन बनेको छ र त्यही अनुसार अगाडि बढ्दैछ देश भनेर जो सोच्नुभयो र तारिफ गर्नुभयो त्यो पनि गलत थियो। किन बाँकीहरू कोही पनि सार्वभौमसत्ताको विरोधी थिएनन्, एउटा बुझ्ने कुरा हो त्यो। त्यस कारणले यही मात्रै हो भनेर जसले प्रशंसा गर्नुभयो, जो चाँडो प्रशंसा गर्छ नि त्यो चाँडो निराश पनि हुन्छ। सम्भवतः अब अहिले उहाँहरू ज्यादा निराश हुनुहुन्छ। म चाहिँ दुइटै कुरासँग सहमति राख्दिनँ।
न त्यति बेला तपाईँ त्यसलाई
न त्यति बेलामा त्यो बेलामा सार्वभौमसत्ता सम्पन्न अब सरकार बन्यो अथवा एकदम त्यसको प्रतीक हो भनेर मान्ने कुरा हो, त्यो एउटा सरकारको निरन्तरता हो। जो बाहिर राजनीति गरेर बसेका छन् सरकारभन्दा बाहिर, ती पनि राष्ट्रियताको कुरा गर्छन्, सार्वभौमसत्ताको कुरा गर्छन्, सबै एउटै कुरा हुन्। हामी गर्छौँ, हामी पत्रकारहरू, हाम्रो कुरा किन कम, हामी पनि गरिरहेका हुन्छौँ। र अहिलेको सन्दर्भमा भन्ने हो भने अहिले उसका असफलताहरू भनेका यसको यो सरकारको मात्रै असफलता हुन् र यो असमर्थ भयो भनेर म भन्ने पक्षमा छैन। किनभने यस्तो खालको परिस्थितिको घेराउमा छ। अलिकति उहाँहरूले थोरै के चाहिँ गल्ती गर्नुभएको छ भने अलिअलि समस्याको आगो बल्दै थियो, त्यो आगो निभाउने सूत्रहरू खोज्नुभन्दा उहाँहरूको समस्या चाहिँ भनौँ मलाई लाग्छ अपरिपक्वता पनि हुनसक्छ। यो उहाँहरूले त्यो आगोमा या त घिउ अलिकति थप्नु भएको छ, पेट्रोल छैन तर पनि अलिअलि पेट्रोल छर्किने काम गर्नुभएको छ। उहाँहरूको समस्या चाहिँ त्यही हो।
होइन, त्यो त अब जो जो पात्रहरू हुनुभयो, केपी ओलीजी अथवा कमल थापाजी, चित्रबहादुर केसीजी, सीपी मैनालीजी, उहाँहरूले आफ्नो लागि गर्नुभएको त सही नै हो र त्यो प्रकारान्तरले आगो थपिने कुरा भयो होला, पेट्रोल थपिने कुरा भयो होला।
होइन, उहाँहरूले आफ्ना लागि मात्रै त हेर्नु भएन, उहाँहरू त जिम्मेदार देश। उहाँहरू आजको दिनमा भन्ने भने दुई तिनवटा कुराको जिम्मेदार हुनुहुन्छ। एउटा कुरा देशको जिम्मेदार हुनुहुन्छ सबैभन्दा पहिला भनेको, दोस्रो कुरा यो देशका जनताको जिम्मेदार हुनुहुन्छ, तेस्रो कुरा भनेको यो देशको परिवर्तनको जिम्मेदार हुनुहुन्छ, अर्थात् अहिलेको लोकतान्त्रिक प्रणालीको जिम्मेदार हुनुहुन्छ। तिनवटा उहाँहरूसँग जिम्मा छन् भने यो तिनटैको संरक्षण गर्ने जवाफदेहिता पनि उहाँहरूसँग सुरक्षित छ। त्यस कारणले उहाँले आफूलाई मात्रै केन्द्रमा राखेर, आफ्नो राजनीतिको मान्यतालाई मात्रै केन्द्रमा राखेर उहाँहरूले पेट्रोल छर्किने काम गर्नुभयो भने उहाँहरू शासन गर्न योग्य हुनुहुन्छ भनेर मान्न चाहिँ सकिँदैन।
उहाँहरूको दृष्टिबाट तर्क गर्दाखेरि त देशको अखण्डता र अविच्छिन्न निरन्तरताका लागि अथवा साम्प्रदायिक विखण्डन का झोका अथवा त्यसका अवयवहरू प्रतिरक्षा गर्नका लागि त त्यो त सही नै छ नि।
होइन, म के कुरासँग सही छ कि गलत छ आफ्ना ठाउँमा होला कुरा, तर तपाईँले त्यसको परिणामबाट मूल्याङ्कन गरिन्छ प्रायः कुराहरू। हेर्नु, जस्तो संविधान आयो, हामीले टीकारामसँग मैले धेरैचोटि एउटा बहस गरेँ, एबी न्युजमा त मलाई लाग्छ सबभन्दा बढी बहस गर्ने मध्ये म पनि हो कि समाधानसहितको संविधान ल्याउनुहोस् भनेर हामीले भन्यौँ। समाधान नदिने गरी संविधान नल्याउनुहोस् भन्यौँ हामीले। तर सबै हतारो अहिले सरकारमा जानेहरूले र हिजो सरकार चलाउने सबैको हतारो के देखियो भने संविधान जस्तो भए पनि जारी गर्ने भन्नेमा गयो। परिणामले के देखायो भने उहाँहरूको हतारो गलत थियो भनेर परिणामले देखायो। अब अहिलेको कुरा पनि त्यस्तै हो।
उहाँहरूले जे नाउँमा गरिरहनु भएको छ परिणामले हेर्ने हो भने त त्यो राम्रो त छैन। तपाईँले दिनको जस्तो अहिले भन्नुहोस् न, यो 3 महिनाको बिचमा अब म अर्थशास्त्री होइन, अब हाम्रो एबेन न्युजको सञ्चालक नै हुनुहुन्छ, प्रवर्धक नै हाम्रो भास्करजी, उहाँहरूलाई थाहा होला, यो बारेमा जानकारी होला कति खरबको क्षति पुग्यो। एउटा कुरा त त्यो कम्तीमा पनि आजभन्दा 3 हप्ता अगाडि 12 खरब भन्ने अनुमान गरिएको थियो भने अब 3 हप्ता पछाडि हिसाब गर्ने हो भने अब 15 खरब नागिसक्यो होला। एकातिर आर्थिक क्षति त्यसै गरी भएको छ, अर्कोतिर सबभन्दा ठुलो क्षति मनोवैज्ञानिक क्षति भइरहेको छ र सामाजिक मनोवैज्ञानिक क्षति भइराखेको छ।
सामाजिक, मनोवैज्ञानिक।
अहिले यस्तो खालको समाज चाहिँ विकास हुन थालिसक्यो कि यति घृणा, एकातिर भयानक चरम घृणा, दुईटा चरम घृणाहरू चाहिँ अतिवादी घृणाहरू विकास हुन थालेका छन्। अझ नयाँ जेनेरेसनमा कस्तो त्यसको प्रभाव होला, ट्युट जेनेरेसन भन्छौँ अब यसलाई हामीले, त्यो ट्युट जेनेरेसन, इन्टरनेट जेनेरेसनमा यसको प्रभाव कस्तो परिराखेको होला। तपाईँ हामी त बरु अलिकति सोध्छौँ यसको ठिक बेठिक भनेर मूल्याङ्कन गर्छौँ, तर त्यो ट्विट जेनेरेसनलाई यसको असर कस्तो परिराखेको होला
फेसबुक र ट्विटर हेर्ने हो भने लाग्दछ कि नेपाल ठुलो युद्धमा छ, युद्ध त्यहाँ जारी छ।
छ। बस मैले भने नि त्यो एकदम नै अहिलेको नयाँ जेनेरेसनको चाहिँ सोच प्रतिबिम्बन भइराखेको छ त्यहाँ। त्यस कारणले मलाई के लाग्छ भने उहाँहरूले बडो सही गरिराख्नु भएको छ भनेर उहाँहरूले सोच्नुभयो भने त उहाँहरूको मनोगत कुरा हो, अन्यथा अवस्थामा परिणामलाई हेर्ने हो भने चाहिँ वास्तवमा सही भएको छैन।
त्यसो भए त्यो परिणाममुखी काम गर्नलाई के गर्ने त? त्यसका लागि
होइन, अब हेर्नु दुई तिनवटा कुरा। सबैभन्दा ठुलो कुरा त हामी कहिले यो लेनिनको एउटा शब्द छ, यद्यपि म लेनिनका कामहरू धेरै कुराहरूसँग मेरो असहमति आफ्नो ठाउँमा, म एज अ डेमोक्रेट म धेरै कुराहरूसँग असहमति राख्छु, तर उहाँले एउटा यस्तै सङ्क्रमणको लागि सायद सम्बोधन गर्नको निम्ति बनाउनु भएको एउटा सूत्र हुनसक्छ। त्यो के भनेदेखि 2 कदम पछाडि 1 कदम अगाडि, होइन, 1 कदम अगाडि 2 कदम पछाडि। कहिलेकाहीँ जतिसुकै परिवर्तनको कुरा गर्दाखेरि पनि, अग्रगमनको कुरा गर्दाखेरि पनि हामीले के गल्ती गर्नु हुँदैन भने यदि हामी दलदलमा फस्दैछौँ, नराम्रो अवस्थामा पुग्दैछौँ भने कहिलेकाहीँ 1 कदम अगाडि सारो अनि बरु 2 कदम पछाडि घचेर्नुपर्छ। त्यस कारणले मैले त के भनेको भने हामीले पुनर्मूल्याङ्कन गर्ने बेला भयो। हामीले संविधान जारी गऱ्यौँ, संविधानबाट आएको उत्पन्न भएको समस्या हो यो, त्यो समस्यालाई सम्बोधन गर्न संविधानमा के कुरामा हामीले गल्ती गऱ्यौँ होला, ज्यादा महत्त्वाकांक्षा राखेर गल्ती गऱ्यौँ कि, जथाभावी सपना देखाएर गल्ती गऱ्यौँ कि, अथवा हामीले अपरिपक्व अवस्थामा नै हामीले हाम्रा कुराहरू राख्ने भएर हामीले कतै गल्ती गऱ्यौँ कि, अथवा हामीले सोच्नुपर्ने, जस्तो हाम्रा नेपालको सन्दर्भमा मैले त धेरैचोटि भनेको यो कुरा हो, अन्तर्राष्ट्रिय स्वार्थहरू जोडिएका छन् नेपालको चाहिँ यो प्रदेशको सन्दर्भमा। त्यो अन्तर्राष्ट्रिय स्वार्थहरूमा कतै न कतै तलमाथि पर्ने बित्तिकै हामी समस्यामा पर्छौँ भनेर हामीले सयौँचोटि भनेका कुराहरू हुन्। आज त्यो कुरा प्रमाणित भएको छ। सबैभन्दा रमाइलो कुरो के भने उहाँहरूले यी कुनै कुरा पनि मूल्याङ्कन नगरेर केही भएको हो कि
न त गाम्भीर्यता छ त्यसमा, गाम्भीर्यतै छैन त्यो विषयमा,
त्यो पनि छैन। सबभन्दा हाँस्य के कस्तो खेलाँची गरे जस्तो देश चलाउने कुरा त अब एकजना उपप्रधानमन्त्रीले पहिलोचोटि भनिदिनु भयो भारत चाहिँ हाम्रो देश टुक्र्याउन चाहन्छ भन्नु, उपप्रधानमन्त्रीले भन्ने कुरा हो त्यो। मेरो बुझाइमा कुनै पनि जिम्मेदार मान्छेले त्यो भन्नु गलत हुन्छ, किनभने त्यो त प्रोत्साहित गर्ने कुरा हो, त्यसका लागि प्रेरित गर्ने कुरा जस्तो देखिन्छ।
त्यो त प्रोत्साहित गरे जस्तो भयो।
कमसेकम उहाँहरू जस्तो जिम्मेदार एउटा परिपक्व नेता हेर्दा उमेरले मात्रै परिपक्व हुँदैन, उहाँहरूले नेतृत्व गर्नुभयो, धेरै सङ्घर्ष गर्नुभयो होला, इतिहास बनाउनु होला, तर त्यसले मात्रै देश चाहिँ चलाउन सकिँदैन। यो कस्तो भनेदेखि अब सिद्धान्त मारसँग किताब घोकेको मान्छे, पुरा धेरै चाहिँ मेडिकल साइन्सको धेरै किताब पढेको मान्छे किताब पढ्दा पढ्दै गएर चाहिँ चक्कु लिएर, होइन चक्कु लिएर चाहिँ त्यही किताब अनुसार काट्न थाल्छ कसैको शरीर भने जस्तो हुन्छ, ठिक त्यही अवस्थामा हामी छौँ।
क्लिनिकमा गयो भने सर्जरी नभएर बुचरी हुन्छ त्यो।
सर्जरी नभएर बुचरी हुन्छ, ठिक हो नि, यो सही शब्द हो, यो सर्जरी बिनाको बुचरी भइरहेछ अहिले।
यो आयामका लागि अब यो घरेलु आयामको कुरा गरौँ।
घरेलु आयो
तराई मधेसको आन्दोलनको आयामको प्रसङ्ग उठाउँदाखेरि तराई मधेसलाई चाहिएको के भनेर भन्छन्, त्यो यो चाहिँ भावनाको अथवा इमोसनको आन्दोलन हो कि मुद्दाको आन्दोलन हो कि दुइटै हो?
होइन, यो पहिलो कुरा त हेर्नुहोस्, यो दुइटै भन्दा पनि राजनैतिक स्वार्थको हो भन्छु म चाहिँ। यो आफ्नो स्वार्थ त्यहाँ उहाँहरू पनि आत्मगत मूल्याङ्कन गरिरहनु भएको छ। भयो के भनेदेखि तपाईँले यसो मूल्याङ्कन गर्नुहोस् न, 2064 सालमा पहिलोचोटि निर्वाचन भयो संसदको संविधान सभाको। त्यो संविधान सभाको निर्वाचनमा भयानक तुफान खडा गरेर मधेस केन्द्रित दलहरू जो आज आन्दोलनमा हुनुहुन्छ उहाँहरू निर्वाचित भएर आउनुभयो। उहाँहरूको त्यो मुद्दा बिकेन दोस्रो संविधान सभामा आउँदा, उहाँहरू धेरै जस्तो पराजित मात्रै हुनु भएन, 83 सिटबाट अहिले 22, 23, 24 कतिमा झर्नु भएको छ म भन्न सक्दिनँ, त्यो सिटमा झर्नु भएको छ। उहाँहरूको त्यहाँ स्थानीय तहमा उहाँहरूको मुद्दा नबिकेको अवस्थामा संविधान आउने बित्तिकै उहाँहरूले के बुझ्नुभयो भनेदेखि अब होइन, यही बेलामा आफूलाई पुनर्स्थापित गर्ने, किनभने जनताको आँखामा रेडिकल नभइकन पुनर्स्थापित हुन गाह्रो हुन्छ। हाम्रो जस्तो एकदम नै पछाडि चिन्तन भएको, हामी धेरै मनोवैज्ञानिक रूपमा पनि पछाडि परेको, आर्थिक रूपले पनि पछाडि परेको, शैक्षिक रूपले पनि पछाडि परेको, हाम्रो जस्तो जटिल समाजमा अलिकति अतिरञ्जनाका कुराहरू गर्न पायो भने त्यो धेरै प्रख्यात हुन्छ। त्यस कारणले उहाँहरूले यो कुरा अवसरको रूपमा लिनुभयो र एउटा राजनीतिक स्वार्थ अर्थात् आफूलाई स्थापित गर्ने एउटा अवसरको रूपमा मधेस केन्द्रित केही दलका नेताहरूले प्रयोग गर्नुभएको छ। एउटा त्यो छ, होइन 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 नै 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 मैले के भनिदिएको छु भने होइन, अर्को कुरा भावना पनि जोडिएको हुन्छ।
त्यहाँसम्म गरे त हुन्छ, गर्ने जसले पनि त्यही हो, तर त्यो त्यसमा अपनाउने साधन
किनभने मान्छेहरूलाई के लाग्छ भने हामीमाथि अन्याय भयो भनेर कसैले भन्यो भने म माथि चाहिँ छैन भनेर त्यहाँ घर परिवारको मान्छेले भन्दैन, त्यो एउटा भावनासँग कुरा जोडिन्छ। तेस्रो कुरा के छ भने हामीले भन्यौँ नि प्रदेश निर्माणको सन्दर्भमा भावना मात्रै छैन जोडिएको, स्वार्थ मात्रै जोडिएको छैन र सामरिकता पनि छ।
सामरिकता पनि छ।
एकदम नै सही कुरा। त्यस्तो सन्दर्भलाई हामीले बुझ्न सकेका छैनौँ। तर म एउटा कुरा बताउँ, मधेस केन्द्रित दलका नेताहरूले अहिले जस्तो नाकाबन्दी गर्नुभएको छ नि, सीमामा उतापट्टि अडेस लागेर चाहिँ भनौँ न दक्षिणपट्टि भारतीय भूमितिर आफ्नो पिठ फर्काएर नेपालपट्टि चाहिँ नाकाबन्दीका यति दिन भए भनेर उहाँहरू ब्यानर टाँसेर बस्नु भएको छ। त्यो चाहिँ मानवता विरुद्धको अपराध हो र त्यो अपराधिक कृत्य हो। त्यो चाहिँ उहाँहरूले त्यो गर्नुको बदला उहाँहरूले के गर्नु पर्थ्यो होला भने, म आन्दोलनको विरोधी छैन, मागको पनि विरोधी छैन, माग त राख्न पाइन्छ नि, संसारमा मागको के कुरा भएर भने।
खालि हिंसालाई अख्तियार गर्नु भएन।
तर मैले के भने होइन, हिंसा मात्रै भएन यहाँ। तपाईँले हिंसा भनेको व्यक्तिको शारीरिक रूपले सम्पत्तिको क्षति गर्ने कुरा हुन्छ, तर यहाँ त उहाँहरूले एकदम नै त्यो संवेदना विरुद्ध पनि काम गर्दै हुनुहुन्छ क्या, त्यो भावना विरुद्ध पनि काम गर्दै हुनुहुन्छ, त्यो मानवता भन्ने जुन गुण हो नि त्यो गुणको विरुद्ध पनि काम गर्दै हुनुहुन्छ। उहाँहरूले कम्तीमा पनि आँट छ भने, मैले त भनी पनि राखेको छु, आज एकदम ठिक्क अवसर पनि परेको छ, म तपाईँ मार्फत नै र एभेन्युज मार्फत नै म यो कुरा भन्न चाहन्छु कि उहाँहरूले आन्दोलनको शैली परिवर्तन गर्नुपर्छ। आन्दोलनको शैली परिवर्तन गरेर मधेस केन्द्रित दलका यदि 100 जना नेताहरू काठमाडौँको टुँडी खेलमा अथवा वीरगन्जको कुनै टुँडी खेलमा अथवा सार्वजनिक कुनै ठाउँमा त्यस्तो चौरहरूमा गएर आमरण अनसन बस्छौँ, हाम्रो यो माग पुरा भएन भनेर अहिले औँलो ठेडाएर बस्नुहुन्छ, त्यसको दबाब अर्कै हुन्छ, त्यसको सहानुभूति अर्कै हुन्छ। साना नानीहरू आज सडकमा किन मुर्दाबाद र जिन्दाबाद भनेर तपाईँ साङ्लो जस्तो बोकाएर हामी पढ्न पाउनु पर्यो, हामी मर्नु भएन भनेर किन हिँड्छन्? त्यो बेलामा एटलिस्ट त्यो हिँड्नु पर्दैन थियो र राज्यको ठुलो राज्यमाथि ठुलो नैतिक दबाब पर्थ्यो। मर्न कसले डराउँछ टिकाराम भाइ?
त्यो कुरामा चाहिँ पुरुषोत्तमजी के भन्छन् भने नि, मधेस केन्द्रित दलका नेताहरूले हामीले तारन्तार गरिने कुरा अनौपचारिक रूपमा पनि, कुरा त एउटा पब्लिक रिटोरिकका लागि गरिन्छ, तर अनौपचारिक रूपमा पनि शान्तिपूर्ण प्रदर्शन अथवा सत्याग्रह जस्ता माध्यमहरू अख्तियार गर्दा त्यो आफैमा नैतिक रूपमा त ठुलो बलशाली हुन्छ, तर हाम्रो राज्य र यसको चरित्रका कारणले त्यो त अवमूल्यन हुन्छ।
तपाईँ होइन, हजुर, त्यो होइन, त्यो उहाँहरूलाई भ्रम हो, त्यो भ्रम कायरहरूले गर्ने तर्क हो। त्यो मेरो भाषामा भन्ने हो भने उहाँहरू मर्न डराउनुहुन्छ, बाबु चाहिँ त्यो अनसन बस्दा बस्दै मरि पो हाल्ने हो कि भन्ने उहाँहरूलाई पीडा छ। अहिले उहाँहरूलाई अरूलाई मर्न जा भनेर आनन्दसँग यहाँ 5 स्टारमा बसेर छलफल गर्ने अवसर पाउनु भएको छ, यहाँ चाहिँ 5 स्टारको खाना खाएर छलफल गर्ने अवसर पाउनु भएको छ, त्यो अवसरबाट उहाँहरू वञ्चित हुनुहुन्छ। यो मर्न डराउने कायरहरूको तर्क हो यो। उहाँहरू साँच्चै नै यो मुलुकको लागि, ती नागरिकहरूलाई, त्यो क्षेत्रको जनताको लागि साँच्चै नै चाहिँ बलिदान हुन चाहनुहुन्छ भने उहाँहरू किन आमरण अनसन बस्न सक्नुहुन्न?
उहाँहरूको अर्को तर्क चाहिँ के भने सदरमुकाममा सुरुमा प्रदर्शन गरेकै हो, जेठ 25 देखि गरे हो, गर्दा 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 धकेलेर सीमापारी पुर्यायो भन्ने।
ती होइन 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 टिकाराम भाइ, उहाँहरूका तर्क मैले सबै सुनेको छु, हामी त्यसलाई दोहोऱ्याउनु पर्ने केही जरुरी छैन।
यो सन्दर्भमा त्यो प्रश्न उठायो भने बायस हुँदैन भनेर।
यी सबै होइन, उहाँहरूले सबै कुरा भन्नुभएको म सुनिराखेको छु। मेरो उहाँहरूको आन्दोलनप्रति मेरो कुनै बायसनेस छैन। आन्दोलन गर्न पाउनुपर्छ, माग गर्न पाउनुपर्छ, हामीले लडाइँ गरेकै त्यसैको लागि हो। यत्रो आन्दोलनमा काम गरेको के का लागि हो भन्दा हामीले आफ्ना असहमतिहरूलाई राख्नको निम्ति आन्दोलन गरेको हो, यसमा शङ्कै छैन। यत्रो प्रदेशको कुरा चलो, उहाँहरूले नै मधेस आन्दोलनले स्थापित गरेको हो, प्रदेशको परिकल्पना मधेस आन्दोलनले स्थापित गरे मुद्दा हो। त्यस कारणले उहाँहरूले उहाँहरूका माग असन्तुष्टिहरूलाई व्यक्त गर्न नगर्ने भन्ने कुरै हुँदैन, पाउनुपर्छ। तर मैले कहाँनिर भनिरहेको छु भने जुन उहाँहरूले शैली अख्तियार गर्नुभएको छ, उहाँहरू 3 करोड मान्छेलाई बन्दी बनाएर ग्यास च्याम्बर जस्तो हिटलरले जुन ग्यास च्याम्बरमा राखेको थियो त्यो चाहिँ ग्यास भरेर छोडिदिएको थियो र मारेको थियो मान्छेहरूलाई, उहाँहरूले चाहिँ ग्यास तानेर सिध्याउँदै हुनुहुन्छ क्या 3 करोड मान्छेलाई। त्यो आपराधिक कृत्यबाट उहाँहरूको आन्दोलन जोगाउनुपर्छ। मेरो चाहिँ भनाइ के भने त्यो आन्दोलन भोलिका दिनमा गौरवपूर्ण आन्दोलन हो भनेर मानियोस् र इतिहासमा अङ्कित हुन पाओस्। मेरो चाहिँ भनाइ त्यति मात्रै कुरा। अब माग ठिक छन् कि गलत छन् त्यो मेरो जजमेन्ट मैले गर्ने होइन। प्रदेश बनाउँदाखेरि के के गल्तीहरू भए, अथवा उहाँहरूले माग्दाखेरि के के भन्नुभयो, अथवा राज्यले के के कुरामा सहमति जनाएको छ, हिजोका दिनमा के के सम्झौताहरू भएको छन्, त्यो विशेषज्ञहरूलाई राखेर राजनीतिक नेतृत्वले र उहाँहरू आफैले पनि बसेर छलफल गरेर टुङ्ग्याउने विषय हो त्यो,
ती विषय सापेक्षित विषय पनि हुन्छन्, जस्तो दृष्टि उस्तै सृष्टि, त्यो समयले पनि निर्धारण गर्छ ती विषयलाई।
होइन? त्यो त बिल्कुलै त्यसमा त शङ्कै छैन नि। तपाईँले अहिले मैले हेर्दै थिएँ सुदूरपश्चिमको सन्दर्भमा दुईटा जिल्लाहरूको विषयलाई लिएर सुदूरपश्चिम एक बनाउने विषयमा उहिल्यै सम्झौता भएको रहेछ। डाक्टर बाबुराम भट्टराईजीकै पालामा उहाँहरूले एग्रिमेन्ट गर्नुभएको रहेछ, त्यो टुङ्गे छुटिँदैन भनेर उहाँहरूले उल्लेख गर्नुभएको रहेछ। मैले हिजो त्यो कपी हेर्ने अवसर मिलेको थियो मलाई, मैले त्यो कपी हेर्ने पाएँ। भनेपछि यो
त्यो रोचक के छ भने त्यो सुदूरपश्चिम 9वटा एउटै हुन्छ भनेर सम्झौताको कपी हेर्नुभयो र अर्को सम्झौताको कपी हेर्नुभयो भने ती सुदूरपश्चिमको फेरि स्वायत्त मधेस प्रदेशमा पर्ने भनेर पनि त्यहाँ गरिया छ र फेरि थारूवाड भन्नेलाई पनि त्यही भनेको ती दुईटा जिल्ला तीनवटा अलग अलग प्रान्तका लागि भनेर अगाडि नै हस्ताक्षर गरिदिइसकेका छ।
लेख्नु भएको छ, बडो विचित्र छ। त्यो अगाडि सम्झौता भएको छन् होइन, कस्तो रमाइलो कुरा। मैले त्यस कारणले यो समस्या के हो भने हाम्रो राजनीतिक नेतृत्व वास्तवमा कति अपरिपक्व छ भन्ने कुरा चाहिँ दुई तिनवटा कुराबाट हुन्छ। जस्तो दुई तिनवटा कुरा उदाहरण मात्रै दिउँ है, म अरूका कुरा नगरौँ। विजय गच्छदारजीको एउटा पक्ष के छ, सडक सरकार सदन भनेर नाकाबन्दीमा गएको छ। विजय गच्छदारजी उप प्रधानमन्त्री र उहाँको मन्त्री, उहाँका सहयोगी केही मन्त्रीहरू छन्, बसेको छन् केन्द्रमा। बडो इन्ट्रेस्टिङ कुरा, सडक नाकाबन्दी पनि उहाँहरू आफै गरिरहनु भएको छ, सरकारमा पनि बसेर आफै चलाइरहनु भएको छ। कस्तो विचित्रको विडम्बनाको कुरा छ।
वार्ता टोलीको सरकार पक्षको सदस्य पनि हुनुहुन्छ एकजना र वार्ता गर्न अर्को सदस्य त्यहाँ आउँछ विद्रोही भएर।
वार्ता हुनुहुन्छ एकजना, अर्को सदस्य त्यहीँ सँगै आउनुहुन्छ विद्रोही भएर। बडो विचित्र छ, कति कन्ट्राडिक्सनमा हामी बाँचिराखेका छौँ भन्ने कुराको यो सबैभन्दा एकदम नै नमुना नै हाम्रो वास्तवमा राजनीति गर्ने मान्छेहरू कस्तो नमुना, कति जोक्स गर्ने मान्छेहरू भए भनेर। त्यस कारणले यो हाम्रो समस्या एकदम नै झन्झन कस्तो हुँदैछ भने झन्झन बल्झिँदै बल्झिँदै गएको छ। अब अहिले मैले भने नि नाकाबन्दी जस्तो अब इन्डिया जोडिएर आएको छ, अब जस्तो इन्डिया अहिलेको सन्दर्भमा इन्डिया बिचमा परिराखेको देखिन्छ, इन्डियन गभर्मेन्ट त्यसमा बिचमा परेको देखिन्छ। उहाँहरूसँग केही कमिटमेन्ट गरेको थियो, अस्ति मात्रै कमल थापाजीले चाहिँ भन्नुभयो, बडो इन्ट्रेस्टिङ कुरा। कमल थापा आफै अहिलेको संविधान अस्वीकार गर्ने मान्छे, यो संविधानको सिद्धान्तलाई अस्वीकार गर्ने मान्छे उहाँ
कमिटमेन्ट फेरि कस्तो रोचक कुरा भने पुरुषोत्तमजी, कमिटमेन्ट भनेको भारतले अथवा सिमाना जोडिएको एउटा सार्वभौम देशले, संयुक्त राष्ट्रसङ्घका सदस्य भएका दुईटा परस्पर देशले, यति अविच्छिन्न निरन्तर सम्बन्ध भएको देशले दुईजना उप प्रधानमन्त्रीहरू त्यो पनि उप प्रधानमन्त्रीको हैसियतमा नगएर त्यो हैसियतमा गएको भए त दिल्ली स्थित हाम्रो राजदूतावासलाई जानकारी दिएर त्यो मार्फत भेट गर्नुहुन्थ्यो होला। त्यो नदिएर अनि इन्डिभिजुअल भएको भेटमा के के गरिएको थियो र उहाँहरूले त्यो कुरालाई एस्योर गर्न कति ल्याकत राख्नुहुन्थ्यो, त्यसलाई ल्याएर पार्टीमा छलफल गर्नुभयो कि भएन, त्यो आधारमा ऊ किन ढुक्क हुने त फेरि?
होइन। सबैभन्दा रमाइलो कुरा मैले किन भनेको भने यो उहाँहरू गएर जोसुकै होस्, नेपालमा त हरेक नेताहरू आधिकारिक ठान्छन् नि आफूलाई, हरेक नेताहरू गएर सन्नी सम्पर्क मिल्ने भएको हुनाले जस्तो छिमेकमा गएर छिमेकीसँग कुरा गरेर म मुली हुँ भनेर दाबी गर्नेहरू त कुरा गर्छन् नि, राख्छन् पनि। अस्ति कमल थापाले खुलासा गर्नुभयो। एउटा ठुलो कुरा के हो भने अहिलेको मैले तपाईँसँगै पहिलोचोटि भनेको थिएँ, राजेन्द्र भाइसँग होला अझ मैले भनेको, मैले के भनेको थिएँ भने भारतको अहिले त्यो बेलामा भर्खर मोदी सरकार आएको थियो, धेरै साथीहरू असहमत हुनुभयो त्यो विषयसँग। तर मैले चाहिँ एउटा कुरा के भने भने त्यो भारतको सरकार भनेको चाहिँ अरू परम्परागत सिद्धान्त नीति कार्यक्रम त उसँग सँगै आएका छन्, तर प्लस के आएको छ भने धार्मिक सांस्कृतिक विचारका आधारमा त्यसलाई परिभाषित गर्दै यो बनेको सरकार हो। त्यस कारणले नेपालको सम्बन्धमा चाहिँ त्यो सूत्रमा चाहिँ नयाँ ढङ्गले हामीले परिभाषित गर्नुपर्छ है। त्यो परिभाषित गर्न जानेनौँ भने यो नेतृत्वको बीजेपी नेतृत्वको सरकार रहन्जेल हामीलाई समस्या हुनसक्छ भनेर हामीले धेरैचोटि भन्यौँ। मतलब या त त्यो अनुसार जोड्न सक्नु पर्यो, सकिँदैन भने त्यहाँनिर काहीँ न काहीँ केही अप्ठ्यारो पर्न सक्छ भनेर हामीले धेरैचोटि भनेका थियौँ। तर आश्चर्यको कुरा के छ भने उहाँहरूले एकदमै परम्परागत, अब अहिले त कस्तो मिलेछ कुरा भने जस्तो एक प्रकारले भन्यो भने सुरक्षा बफर जोनको रूपमा सुरक्षाको कुरा र प्राकृतिक स्रोतसँग मिल्ने कुरा परम्परागत सिद्धान्तका आधारमा सबै दलहरू त्यहाँ एकमत छन् यो विषय नेपालको सन्दर्भमा।
त्यो नहुने कुरै भएन, भारतको स्वार्थ भएपछि त्यो उसले हेर्छ।
भारतको बाहिर जेसुकै बाहिर कोही कुनै संसदीय समितिमा छलफल गर्छन्, लालुले वक्तव्य जारी गर्छन्, ट्विट गर्लान्, अर्कोले गर्छ, अब त्यो विषय पनि जोडिएर आएको छ। अर्कोतिर यो परम्परागत चाहिँ सांस्कृतिक धार्मिक आधारको सूत्र पनि जोडिएर आएको छ। भन्दाखेरि एकमत भएर आइराखेको छ अहिलेको अवस्थामा हामीसँग। त्यस्तो बेलामा हामीले कसरी उनीहरूसँग चाहिँ संवाद गर्ने? जस्तो भन्नुहोस् न, मधेस केन्द्रित दलहरू को मुद्दा हो कि मुख्य मुद्दासँग मधेस केन्द्रित दलहरूको मुख्य मुद्दा हामीसँग जोडिया हो कि भारतीय सरकारको नीति मुख्य मुद्दा भएर हामीसँग जोडिएर आइराखेको छ त्यहाँ।
हामीले यो कुरालाई नै छुट्याउन सकिरहेका छैनौँ। बडो विचित्र कुरा छ।
यो बडा महत्त्वपूर्ण कुरा गर्नुभयो। यो घरिघरि मात्रै यस्तो सन्दर्भमा हामी कुरा गर्छौँ, प्रश्न सोध्छौँ र उत्तर दिनेले पनि गोलमटोलमा दिन्छ। मधेसको आन्दोलन भारतको आन्दोलन, नाकाबन्दी भारतको नाकाबन्दी, मधेसी दल उनीहरूकै पपेट, एउटै भनेर भन्नेपछि सक्यो ब्ल्याङ्क।
त्यो गलत। म चाहिँ यस कुरासँग बिल्कुलै सहमत छैन। ती नेपाली मधेसका मान्छे ती नेपाली हुन्, नम्बर एक। हामीले यो कुरा भुल्नु हुँदैन।
यदि तपाईँले धकेलेर भारतीय उनीहरूका एजेन्ट उनीहरूले परिचालित भन्नुभयो भने त्यस पछाडि त्यसको नैतिकता के रह्यो?
उनीहरू भनेको थियो भन्यो भने त हामी त गयौँ, त्यो त्यही त। त्यसो हो भनेदेखि त हामीले देशै छोडिदिया जस्तो चित्रबहादुरजीले भने जस्तै गरेर जाने कुरा स्थिति हुन्छ, त्यो होइन। यो नेपालको समस्या हो नम्बर एक, यो नेपालीहरूको माग हो नम्बर दुई, यो नेपालसँग जोडिएको सम्बन्ध नम्बर तिन। तर त्यसमा केही कुरा जोडिएर आयो भने जस्तो प्रदेश निर्माण गर्ने सन्दर्भमा जसरी हामी भनिरहेछौँ अन्तर्राष्ट्रिय स्वार्थहरू हुन्छन्, एउटा कुरा त्यो जोडिएर आयो भने दोस्रो कुरा धार्मिक सांस्कृतिक ढङ्गले आएको भारत एउटा ठुलो छिमेकी देशको केही न केही चासो त्योसँग जोडिएको हुन्छ भन्ने दुईवटा कुरा जोडिएर उनीहरूको मुद्दा यहाँ आएको छ। म एउटा कुरा बताउँ, मलाई चाहिँ किन किन एउटा विश्वास छ है, अब यो विश्वास व्यक्त गर्न पाइन्छ। अब त्यो गलत भयो भने पनि राम्रो कुरा, सही भयो भने पनि ठिकै रहेछ भन्ने बुझिन्छ आफूले। भोलि मधेस आन्दोलन भएन, मधेस आन्दोलनमा सहभागी नेतृत्वसँग यदि हामीले छलफल गरेर टुङ्ग्यायौँ भने पनि यदि यो अहिले मैले अघि केही छिन अगाडि भनेका दुईटा प्रमुख विषयहरू जो भारतसँग प्रत्यक्ष सम्पर्कमा रहन्छन्, ती विषयहरू सम्पर्कमा रहन्छन्, त्यो विषय यथावत रह्यो भने भोलि अर्को ठाउँबाट मधेस आन्दोलन जस्तै अर्को ठाउँबाट यस्तै कुनै कुरा उठ्न सक्छ। त्यस कारणले यो के कुरा हो भने जस्तो अहिले मधेस आन्दोलनसँग सम्झौता गर्नुहोस् तपाईँले कुनै ढङ्गको, यदि ती दुईटा मुद्दा यथावत रह्यो भने भोलि मधेस आन्दोलनको सट्टा तामसालिङ आन्दोलन होला या तमुवान आन्दोलन होला या सुदूरपश्चिम आन्दोलन होला या काठमाडौँमा कुनै आन्दोलन होला र त्यो आन्दोलनमा फेरि यी दुईटा कुरा जोडिएर आउँछ। त्यस कारणले मैले के गरेको भने यो
यो यो यो यसलाई अलिकति मूर्त पारौँ। यो चाहिँ के हो भने कुनै पनि कार्यालयको हाकिमले सिधै भन्न नमिल्ने, तर उसले चित्त बुझाएन भने अरू अरू कुरातिर अम्लो ठड्याउने र उसले भनिदिएको मनले चिताको कुरा गर्दै पछाडि मात्रै ढुक्क हुने भने जस्तै।
करिब करिब यसलाई जुन शब्द होइन यो बुझिने गरी नै मैले भनेको छु, किनभने यो यस्तो कुराहरू मैले भने त्यस कारण छुट्याएर हेर्नुपर्छ। हाम्रो सम्बन्धलाई हामीले आफैले हाम्रा समस्याहरूलाई निकास दियौँ भने कम्तीमा पनि राष्ट्र त एक ठाउँमा उभिन्छ नि, हरेक मुद्दासँग हाम्रो यो हो भनेर धारणा स्पष्ट गर्न सक्छौँ। त्यो कुरा हामीले गर्न सकेका छैनौँ। जिस्क्याउने काम चाहिँ गरिरहेछौँ हामी। जस्तो अब अहिले तपाईँले हेर्नुभयो भने विचित्र छ, यहाँ टेबल टकमा आउनुभयो, अलिकति भारतको कुरा थोरै यहाँ बेपत्तो गाली गरेन भने यो त अरे बाफ्रे यो टीकाराम र पुरुषोत्तम दाहाल त बिग्रेछन्, सडेछन् नि, तिनीहरू गइहाले भन्ने हुन्छ, मतलब उनीहरू व्याख्या सुरु हुन्छ।
लेन्डुप दोर्जे भनेर भन्नेदेखि लिएर भारत परस्तदेखि लिएर
त्यो कुरा होइन। अहिले बाबुरामजीको विरुद्ध आएको छ सार्वजनिक, म हेर्छु बाफ्रे के के न सबै देशै बिगारे जस्तो आइरहेछ होइन मान्छेहरूको बारेमा, अब अरू बुद्धिजीवीहरूको बारेमा पनि जसले यो देशका लागि भनेर काम गरेका छन्, जेसुकै सम्पर्क सम्बन्ध भने त हुन्छ नि। म एभेन्युजमा आएँ भने बोल्न आएँ, म कर्मचारी हुनु होइन नि, बोल्न त आएँ नि त म
यस्तो पनि हो। भलै ती पात्रहरू त्यो मामलामा त्यसरी प्रयोग भएका होलान्।
होइन, त्यो हुन सक्छन्। यो त हामीले धेरैचोटि एउटा कुरा भन्यौँ, कुन नेपालको कुन व्यक्तिले भन्न सक्छ आँट गरेर म हुँ यो कुरा भन्ने भनेर नेपालमा धेरैचोटि भन्यौँ हामीले। 1872 यता कुन नेपालको राजनीतिक नेता चाहिँ निर्णायक भएको छ, त्यसको जवाफ त दिनु पर्यो नि कसैले।
विक्रम सम्वत 1872
कुनै विक्रम सम्वतको कुरा गर्दैछु, 1872 यता आजका दिनसम्म, आजसम्म नेपालको राजनीतिक नेतृत्वले म आफै निर्णायक भएँ यो घटनामा भनेर भन्ने सिर्फ एउटा ठाउँमा देखिन्छ अलिकति अलिकति।
सुगौली सन्धि यता।
त्यो ठाउँ भनेको कुन हो भने यो जेठ 25 गते 16 बुँदे जुन भयो नि, त्यहाँ चाहिँ नेपालको राजनेताहरूले त्यो चार पार्टीका नेताहरूले त्यो चाहिँ आफैले गरेका हुन्। अनि अर्को कुरा त्यो चाहिँ निश्चित हो म मान्छु, तर असोज 3 गते संविधान जारी गर्दाखेरि भारतको केही धारणाहरू जोडिएर आयो होला नि, जस्तो सचिवजी पनि आउनुभयो, अरू पनि आए, त्यो नमान्ने बित्तिकै चाहिँ उहाँहरूले इन्डिपेन्डेन्टली निर्णय गर्नुभयो भन्ने पक्षमा म छैन। किनभने उसको कुनै प्रेसर या उसको प्रभाव भएन भने अरू कसैको प्रभावमा त उहाँहरूले काम गर्नुभएको छ भनेपछि त कुनै न कुनै अन्तर्राष्ट्रिय समुदायसँग त नजोडिकन त नेपालको राजनीतिक नेतृत्व त निर्णायक हुनै सकेका रहन्छ।
अहिले तपाईँ बडा सही क्रक्समा आउनुभयो। यति बेलाको समस्या आयाम पनि त्यही नै हो। मधेस आन्दोलनको उद्भव, त्यो भावना, मुद्दा अथवा जे भनौँ त्यो एउटा ठाउँमा छ, त्यसलाई एकछिन छोडेर भन्दा भारतको इन्ट्रेस्ट चीनको इन्ट्रेस्ट र वेस्टर्न कन्ट्रीहरूको इन्ट्रेस्टहरू फरक फरक छन्।
फरक फरक बिल्कुल
तिनीहरू बीचमा सन्तुलन हामीले कायम गर्न सकेनौँ भने हामी तिनतिरबाट तानिएको तान्ने हुन्छौँ र तान्नु चाहिँ सन्तुलन होइन कि त्यो नाजुक सन्तुलन हो।
तानिएको छ, बिल्कुल नाजुक एकदम। म यो कुरा तपाईँसँग र यहाँ सबभन्दा बढी मैले डिस्कसनमा ल्याएको विषय यही थियो तपाईँहरूसँग बस्दाखेरि, र धेरै जस्तो मैले यहीँनिर यो कुरा राखेको थिएँ कि यो तिनवटा स्वार्थहरू हामीसँग जोडिएर आएको छ। यो यसलाई सम्बोधन गर्न नसक्ने गरी हामीले प्रदेशतिर धेरै हात बढाउनु हुँदैन, यसलाई सम्बोधन गरेर मात्रै अगाडि बढ्नुपर्छ। प्रदेशले धेरैको धारणा के छ भने प्रदेशले देश टुक्र्याउँछ भन्छ, म सहमत छैन त्यो कुरा चाहिँ। सङ्घीयताले विखण्डन हुन्छ भन्छन्, म त्यो कुरासँग पनि सहमत छैन। तर समस्या चाहिँ हुनसक्छ यदि हामीले त्यसलाई राम्ररी जोड्न सकेनौँ भने।
त्यो व्यवस्थापन गर्न सकिएन, त्यो हाम्रो मात्रै नभएर
त्यो चाहिँ तपाईँको अहिले हेर्नुहोस् न, तपाईँको युक्रेनको हालत के भएको छ, क्रिमियाको केस, त्यही हुनसक्छ भोलि नेपालमा कुनै पनि पार्ट। किन अहिले दक्षिणतिर कुरा चलेको छ, भोलि उत्तरतिर त्यही कुरा हुनसक्छ, भोलि पश्चिमतिर त्यही हुनसक्छ, पूर्वतिर त्यही हुनसक्छ। पश्चिमतिर गढवाल वारिपारी त छ त, उस्तै बोली बोल्छन् सबै, डोट्याल भाषा छ होइन, भन्नु न एउटै एक प्रकारले भन्ने भने करिब करिब मिल्छ नि त। अब भोलि त्यसै गरी भन्न थालियो भने के हुन्छ? मैले भने तपाईँले सम्बोधन गर्न सक्नु भएन भने स्वार्थहरूलाई सम्बोधन गर्न नसक्दाखेरि हामी बरु त्यो इस्युलाई, त्यो तिनटैको मुद्दालाई छ नि थाती राखेर अगाडि बढ्नु बुद्धिमानी हुन्छ। अस्ति मैले पशुपति मुरारकाजीको चाहिँ स्टेटमेन्ट पढ्दै थिएँ तपाईँहरूकै न्युजहरूमा भनेको थिएँ, एक देश एक प्रदेश भनेर उहाँले जुन देश एउटै सिँगै राखौँ, यो अरू कुरा नगरौँ न त अहिले भनेर जुन अप्सन पेस गर्नुभयो।
एक देश एक प्रदेश।
हिजो माधव नेपालजीको पनि मैले त्यो कतै न्युजमा हो, सही हो, म सही छु, माधव कुमार नेपालजीले पनि यो कुरालाई थाती राखौँ भन्नुभयो, थाती राखौँ भन्नुभयो।
हो हो, उहाँले सङ्घीयतालाई थाती राखौँ भन्नुभयो।
सिद्धान्त त स्वीकार गरेर थाती राखेर अगाडि बढ्दा पनि अप्ठ्यारो हुँदैन। यहाँ ज्यादा क्रान्तिकारी भएर देशै जलाएर देशै डुबाउनु भन्दा बुद्धिमानले के गर्छन् भने अर्धम त्यजति पण्डित भन्छन्। हेर्नु, थो बुद्धिमान मान्छेले के गर्छ भने सिँगै घरै जल्न आँटेको अवस्थामा चाहिँ कमसेकम बरु एउटा कोठा जलेर भए पनि देश जोग जस्तो अरू बाँकी सम्पत्ति जोगाउँ भन्छ। त्यस कारणले मेरो बुझाइमा आजको अवस्थामा त्यो यदि यो सङ्घीयता समस्या हो भने यसलाई थाती नराख्नुपर्ने भन्ने पनि केही छैन। यसलाई नै एकदम घचेडेर लिएर जानुपर्छ भन्ने कुरा सोच्नु हुँदैन। समाधानका 17वटा यो नघचेडिकन यथावत राखेर समाधान गर्न सकिन्छ, सबभन्दा राम्रो उपयुक्त कुरा। समाधान गर्न सकिँदैन भने विकल्प के के छन् सोच्ने हो। अब अहिलेको बेलामा चाहिँ मेरो बुझाइमा समाधान गर्ने अवस्थामा पनि न सरकार जिम्मेदार जस्तो देखिन्छ यसो हेर्दाखेरि राजनीतिक दलहरू पनि, न चाहिँ मधेस केन्द्रित दलहरू पनि जिम्मेदार जस्तो देखिनुहुन्छ। ल उहाँहरू सरकारसँग ठोस प्रस्ताव मागिरहनु भएको छ, ल सीमाङ्कनमा उहाँहरूको पनि त ठोस प्रस्ताव आयो हुन्छ नि त। ल तराईको यो भाग चाहिँ फलानु प्रदेश, यो फलानु प्रदेश, पहाडको यो प्रदेश भनेर प्रस्ताव राखे उहाँहरूले पनि त भयो नि।
उहाँहरूको ठोस त के भन्नुहुन्छ भने पूर्वको झापादेखि चितवनसम्म एउटा प्रदेश, चितवनदेखि पश्चिम कञ्चनपुरसँग अर्को प्रदेश, पहाडको जसरी मिलाए पनि हुन्छ भन्नुहुन्छ।
ल होइन, त्यसो भए सरकारले पनि एउटा ठोस प्रदेश यसै ढङ्गले लगे भइहाल्यो। 5वटा प्रदेश हुन्छ तराईमा। ल 5वटा प्रदेश गर्ने साँच्चै हो भने कोच उतापट्टि, को उतापट्टि पूर्वतिरको मिथिला, भोजपुरा, अवध र थारू, 5वटा प्रदेश गराइदिए भइहाल्यो नि।
कोच, मिथिला, भोजपुरा, अवध, थारू
जातको नाउँमा नराखेर सबैको चाहिँ एउटा कुनै सामूहिक सांस्कृतिक एउटा समूहको रूपमा अथवा चाहिँ अरू कुनै ऐतिहासिक पृष्ठभूमिको रूपमा
सांस्कृतिक समूह। माओवादीले त त्यही राखेको थियो एउटा उसको एउटा प्रस्तावमा कुनै बेला, त्यो पनि कुन सन्दर्भमा किन आएको थियो,
त्यो होइन आएको थियो धेरै कुरा, तर जातीय रूपमा चाहिँ हुनु हुँदैन त्यो पनि। मैले खालि यो एउटा सांस्कृतिक रूपले विशेष आधारमा, भौगोलिक आधारमा मैले भनिराखेको छु। यदि त्यो हुँदैन भने अहिले एउटा प्रयोगको लागि गर्दा हुन्छ। प्रयोगको लागि के गर्दा हुन्छ भने जस्तो ठाडो एकचोटि गिरिजाप्रसाद कोइरालाले पनि भन्नुभएको थियो, एकचोटि केपी ओलीले पनि भन्नुभएको थियो, एकचोटि सायद अरू कसैले धेरैले यो बहसमा ल्याएका पनि हुन्। जस्तो नदी को आधारमा पनि हुन्छ, जल प्रवाहको आधारमा, जस्तो उत्तर दक्षिण चटचट अहिले प्रयोगमा मिलायो अनि भविष्यमा बिस्तारै फेरि पुनरावलोकन गर्ने आधारहरूलाई छोडेर फेरि बिस्तारै अगाडि, किनभने इन्डियामा त्यत्रो चाहिँ नयाँ नयाँ प्रदेशहरू खडा भइराखेका छन्, 13वटाबाट 29-30 पुगिसकेका छन्।
जलप्रवाहका आधारमा 13 वटाबाट आज 29 पुगिसक्यो
यदि होइन भने केन्द्रीय शासन पनि हुनसक्छ, जहाँ जहाँ विवाद भएको क्षेत्रहरू छन् त्यसमा केन्द्रीय सरकारको शासन राख्ने गरी पनि हुनसक्छ, केन्द्र शासन प्रदेश भनेर, केन्द्रशासित प्रदेश भनेर त्यो पनि राख्न सकिन्छ। विकल्पहरू सोचौँ न, मेरो गोरुको 12 टक्का मैले भनेअनुसार मात्रै हुन्छ भने जस्तो गरेर त देश त चल्दैन, खरानी हुने बाटोमा मात्रै हो। हाम्रो चाहिँ बुद्धि कस्तो छ भने अहिले हाम्रो समस्या के हो भने टिकाराम भाइ, म एकदम सक्दिनँ लागेँ, के हो भने यो भित्र बसेर, घरभित्र बसेर डेकोरेसन गर्ने बेलामा बडो क्रान्तिकारी हुँदाखेरि अनि बारुद राखेर भित्तो पड्काए जस्तो हो क्या। अहिले नेपालको अवस्था भनेको त्यही
र त्यहाँ हामी आफै स्टेक होल्डर भए त ल ठिकै छ, भित्रका दाजुभाइ लडे भनेर भन्ने, तर लडाउने चोसो पनि कतै छ।
हो। जोसुकै होस्, मैले भने नि भित्र बसेर आफैको घरभित्र बारुद पड्काउन थालियो भने के हुन्छ? अहिले नेपालको सबैको काम त्यही भएको छ, बारुद पड्काउने, आफ्नै टाउकामा टाउको फुटाएर बस्ने।
यो श्रृङ्खला र यो संवादलाई हामी अझै जारी राखौँ। आज हामी राजनैतिक विश्लेषक पुरुषोत्तम दाहालसँग संवाद गरिरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।